हामी एकदम विरक्त र अथवा यो परिस्थिति र यो उहाँहरूको त्यो नीतिगत अथवा विभिन्न किसिमको राजनीति देखेर हाम्रो आक्रोश होइन, जुन हाम्रो आक्रोश चाहिँ लगभग जायज थियो, त्यो व्यक्त गर्नलाई हामी त्यहाँ पुगेका थियौँ।
बिहान चाहिँ हामीले चाहिँ यो निवेदन लेखेको थियौँ। निवेदन लेखेर चाहिँ हामी लगभग 8-10 जना जो पनि छौँ, उहाँहरूले चाहिँ अब किनकि प्रक्रियामा जानको लागि त निवेदन त जरुरी छ नि त। अनि म आफै कानुनको विद्यार्थी भएर पनि मैले चाहिँ यो पहल गरेको थिएँ।
आन्दोलनको क्रममा मेरो दाइले जुन गोली खानुभयो सुरुकै दिन, त्यो गोली खाए पश्चात पनि म भोलिपल्ट दाइलाई यहाँ छोडेर म उहाँ गएँ, किनभने हाम्रो एजेन्डा त्यो थिएन कि जुन हामीले जुन यो अहिले भयो त प्राइभेट प्रपर्टीहरू आगो लाउने, यो सरकारी भवनहरू यसरी जलाउने, यसमा चाहिँ हाम्रो कुनै पनि हात छैन। प्रधानमन्त्री अहिलेसम्म कहाँ हुनुहुन्छ केही थाहा छैन। पुष्पकमल दाहाल जसको कसैको खबरै छैन। सबैभन्दा सेफ साइड अहिले मैले देखेको माओवादी, माओवादीको एउटै नेता भेटेन। घरहरू जलाइयो, त्यो आक्रोशमा जलाइयो होला, त्यो छुट्टै कुरा छ, तर माओवादीको एउटै नेतालाई केही भएको छैन, कसैलाई भेटाएको पनि छैन। यो चाहिँ सबै उनीहरूको प्लानै हो।
लाइक इभन अब म।